नमस्कार सबैजनालाई, म दिलनाथ दंगाल। आज मैले चाहिँ यो बसाइसराईले अर्थतन्त्रमा पार्ने प्रभाव र न्यूनीकरणका उपाय भनेर यो भिडियो लिएर आएछु। मैले अलिक सामान्यतया म अनलाइनमा आउँदाखेरि अथवा भिडियो बनाउँदाखेरि तत्कालका लागि एकदम अपडेट आर्थिक समस्याहरू अथवा करेन्ट इकोनोमिक इस्युजहरू लिएर आउने गरेकोमा यो झट्ट सुन्दा चाहिँ अलिक यो चाहिँ तत्काललाई त्यस्तो नदेखिए पनि यो चाहिँ एकदमै आवश्यक देखेँ मैले। त्यसले गर्दा आज मैले बसाइसराईको कुरा लिएर आएको छु। यो मैले कुन सन्दर्भमा लिएर आएँ त भन्दाखेरि हामीले देशलाई सङ्घीयतामा लगेर सङ्घीयताको एक कार्यकाल पुरा भइसकेको अवस्था छ र दोस्रो कार्यकाल पनि सुरु भएर धमाधम प्रदेशका मन्त्रीहरू बन्ने क्रम जारी छ। सङ्घीय मन्त्रीमण्डल बनिसकेको छ। त्यसै गरिकन स्थानीय सरकार पनि हाम्रो वैशाखमा चुनाव भएर निर्वाचन भएर स्थानीय सरकार पनि चलिराखेको सन्दर्भ छ। त्यसले गर्दा सङ्घीयता कार्यान्वयनका यतिका वर्ष भइरहँदाखेरि पनि मैले भर्खरै देशका सबै क्षेत्र, दुर्गम क्षेत्रदेखि सुगम क्षेत्रहरूसम्म भ्रमण गरेर आउँदा के देखेँ भने सङ्घीयता कार्यान्वयनका यतिका वर्षसम्म पनि यो बसाइसराई गर्ने जुन क्रम छ यो घटेको अवस्था मैले देखिनँ। बसाइसराई अहिले पनि उत्तिकै चलिरहेको छ। यो चाहिँ बसाइसराई विशेष गरेर हिमाल अथवा पहाडबाट तराईतिर सहरमा अथवा राजमार्गको वरिपरि बसाइ सर्ने क्रम अहिले पनि जारी छ। यो एकदम कहाली लाग्दो छ। हामीले सङ्घीयता ल्याएको किनभने देशको सबै ठाउँ समान ढङ्गले विकास होस् भनेर र समान ढङ्गले विकास भएर जो जहाँ बस्नु भएको छ त्यही ठाउँमा चाहिँ राज्यका पाउने सबै सुविधाहरू प्राप्त होस् भन्ने हिसाबले हामीले सङ्घीयता लिएर आयौँ। 7वटा प्रदेश पनि बनायौँ। तर त्यो बसाइसराई कम नभएको देख्दाखेरि के देखिन्छ भने सङ्घीयता राम्रोसँगले कार्यान्वयन भएको रहेनछ भन्ने मलाई अनुभूति भयो। त्यसले गर्दाखेरि पनि मैले आज चाहिँ यो बसाइसराई एउटा हाम्रो जल्दो बल्दो समस्या हो र यसका के के समस्या छन्, समाधानका उपायहरू के के छन्, अर्थतन्त्रमा यसले कहाँ कहाँ प्रभाव पारिरहेको छ भनेर तत्काल चाहिँ प्रदेश सरकारहरू बन्दै गरेको क्रममा उहाँहरूलाई पनि सजिलो होस्, तपाईँ हामीलाई पनि एक किसिमले सजिलो होस् भन्ने सन्दर्भ पारेर मैले चाहिँ आज बसाइसराईका विषयहरू चाहिँ लिएर आएको छु। र सामान्य अर्थशास्त्रका विद्यार्थीहरूलाई, विभिन्न सेवा आयोग दिने साथीहरूलाई पनि सहयोगी नै हुनेछ भनेर मैले अलिक धेरै नै मेहनत गरेर सकेसम्म धेरै विषयवस्तुहरूलाई यसका सबै क्षेत्रहरू पस्किने कोसिस पनि गरेको छु। सामान्य अर्थमा कुनै एक समय अवधिमा एक स्थानबाट अर्को स्थानमा वासस्थान सार्ने कार्यलाई बसाइसराई भनिन्छ वा मानिस बसोबास गरेको स्थानबाट देशभित्र वा बाहिर स्थायी वा अस्थायी रूपले विभिन्न कारणले सर्ने प्रक्रियालाई बसाइसराई भनिन्छ। विश्वव्यापीकरणको यो युगमा कम विकसित ठाउँबाट विकसित ठाउँ वा देशका बसाइसराई हुनलाई सामान्य मानिन्छ। देशमा बसाइसराई हुने प्रक्रियालाई यो हामीले सामान्य नै मान्छौँ। अथवा यहाँबाट हामीले के देख्छौँ भने बाह्य र आन्तरिक गरिकन दुई किसिमको बसाइसराई हुने रहेछ भनेर देख्छौँ। यो बसाइसराई स्थानका आधारमा आन्तरिक र बाह्य गरी दुई प्रकारको हुने गर्छ, मैले भनिहालेँ। भने समयावधिका आधारमा बसाइसराईलाई स्थायी, अस्थायी र आवधिक गरी तीन प्रकारको हुने गर्दछ यो बसाइसराई चाहिँ। अब हामी कहाँ विकासका दृष्टिकोणले पछि परेका दुर्गम, हरेक अवसरहरू कम भएका ठाउँबाट विकसित, सुगम, धेरै अवसरहरू भएका क्षेत्रहरू र तराईको पूर्व पश्चिम राजमार्ग तथा पहाडी लोकमार्गहरूको वरिपरि बसाइ सर्ने, सराई गर्ने अथवा बसाइ सर्ने प्रक्रिया चाहिँ तीव्र देखिन्छ। यो तथ्याङ्क हेर्दा पनि त्यस्तो देखिन्छ र मैले आफैले भोगेको, गएका पुगेका ठाउँहरूमा पनि मेरो आफ्नै अनुभव पनि यही नै देखिन्छ बसाइ सराईको सन्दर्भमा। नेपालको बसाइसराईको प्रवृत्ति हेर्ने हो भने प्राचीन युगदेखि नै एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई हुँदै आएको देखिन्छ। यसरी यो लामो समयदेखि निरन्तर चलिरहेको प्रक्रिया भए पनि पछिल्लो समयमा जनसङ्ख्याको आकार र जनअपेक्षा बढे अनुसार नेपालमा सरकारले व्यवस्थापन गर्न नसक्दा वैदेशिक रोजगारमा जानेको सङ्ख्या बढ्दो देखिन्छ। हालसालैको एउटा तथ्याङ्क हेर्ने हो भने विश्वका 110 देशहरूमा 62 लाख जति मानिसहरू विदेशमा काम गरिरहेका छन्। त्यसै गरी अर्थतन्त्रमा आएको संरचनागत परिवर्तन, बढ्दो सहरीकरण र त्यहाँ उपलब्ध हुने सेवा सुविधाहरू र विभिन्न खाले अवसरहरू, सुरक्षा लगायत विविध कारणहरूले गर्दा देशभित्र नै हुने आन्तरिक बसाइसराईको आकार पनि बढ्दै गएको तथ्याङ्कले देखाउँछ। यो तथ्याङ्कको कुरा मैले गरेँ, अघि पनि मैले भने आन्तरिक बसाइसराई पनि एकदमै डरलाग्दो छ। पछिल्लो अवस्थामा हामीले यो त्यति ठुलो इस्युको रूपमा नलिएको हो कि जस्तो लाग्छ मलाई, तर यो इस्यु अहिले पनि ठुलो रूपमा नै देख्छु म एउटा अर्थशास्त्रको विद्यार्थीको हिसाबले। नेपालमा 2020 सालपछि सुरु भएको हिमाली र पहाडी क्षेत्रबाट तराई र राजमार्ग आसपासका क्षेत्रहरूमा बसाइ सरेर जाने प्रवृत्तिले अहिलेसम्म निरन्तरता पाएको देखिन्छ। पहिलो समयमा सङ्घीयता कार्यान्वयन हुन थालेबाट यो प्रक्रियामा कमी आउने विश्वास गरी सरकारले गाउँ गाउँमा सिंहदरबार र दैलोमा स्थानीय सरकार भन्ने नारा लगाए पनि हिमाली भेग र पहाडी विकट गाउँहरूबाट पुरानो थाकथलो छोडेर सहर र तराईमा बसाइसराई रोकिएको अवस्था देखिँदैन। त्यो अवस्था म चाहिँ देख्दिनँ। नेपालका पहाड र दुर्गम क्षेत्रबाट तराई वा सहरतिर बसोबास सर्ने स्थापित प्रवृत्ति हो। मानव विकासको इतिहास हेर्ने हो भने सुविधा र सहजताका लागि मानिसले आफू बसिरहेको ठाउँ छोड्ने र नयाँ बस्ती बसाउने क्रमलाई स्वाभाविक मानिन्छ। तर कुनै स्थानमा मानिसहरूको ठुलो भिडभाड र कतै बस्ती खाली हुने अवस्था आयो भने चाहिँ त्यसलाई अस्वाभाविकै मान्नुपर्छ। त्यसै सन्दर्भमा मैले चाहिँ यो चाहिँ मुद्दालाई उठाउन खोजेको हो। नेपालका सन्दर्भमा विकासमा नै बाधा पुग्ने गरी बसाई सराई गर्ने 80% मानिसहरूले गाउँ छोडेर गएको देखिन्छ। यो अवस्थाले निरन्तरता पाइरहेमा हाम्रा लागि भविष्यमा खतरनाक बन्न सक्छ। तसर्थ पनि यसको बारेमा सबैमै सोच्नुपर्ने देखिन्छ र यो अवस्था देख्छु म चाहिँ। विशेष गरेर आर्थिक, सामाजिक, राजनीतिक, जनसाङ्ख्यिक, वातावरणीय कारणहरू, धार्मिक, दैविक प्रकोपबाट उत्पन्न समस्या, साथीभाइ तथा आफन्तको उपस्थिति आदि कारणले बसाइसराई हुने गर्छ। सरसर्ती हेर्दा बसाइसराईले आम मानिसको बानी बेहोरा, खानपान, बोली वा भाषा शैली, सोच, संस्कृति, पेसा जस्ता व्यक्तिगत पक्षमा परिवर्तन ल्याउने गर्छ। साथै यसले आर्थिक, सामाजिक, राजनीतिक, वातावरणीय, धार्मिक, सांस्कृतिक पक्षहरूमा पनि प्रभाव पारिरहेको हुन्छ। नेपालमा केही समय अगाडि माओवादी द्वन्द्वका कारणले सबैभन्दा बढी बसाइ सर्ने गर्थे भने सामान्य अवस्थामा आर्थिक कारणले गर्दा पनि बसाइ सर्ने गरिन्छ। आफू बसोबास गरिरहेको स्थानमा भन्दा अन्य स्थानहरूमा बढी आर्थिक उन्नति हुने सम्भावना देखेमा मानिसहरू उक्त स्थानतिर बसाइ सराई गर्ने गर्दछन्। आफू बसिरहेको ठाउँमा चरम गरिबी, बेरोजगारी, यातायात तथा सञ्चारको असुविधा, खानेपानीको अभाव, शिक्षामा पहुँच सहज हुन नसक्नु जस्ता आर्थिक कारणहरूले मानिसहरू अन्य स्थानमा बसाइ सरिरहेको देखिन्छ। देशभित्र हेर्ने हो भने गाउँबाट सहरमा, कम विकसित सहरहरूबाट ठुला र विकसित सहरहरूमा, त्यसै गरी बाह्य क्षेत्रमा हेर्ने हो भने कम विकसित मुलुकहरूबाट विकसित मुलुकहरूमा हुने बसाइसराईको प्रमुख कारण भनेको नै दुई स्थान बीचको आर्थिक असमानता देखिन्छ। नेपालको बाह्य बसाइसराईलाई हेर्ने हो भने सन् 1990को दशकदेखि सङ्ख्यात्मक, गुणात्मक र गन्तव्यका हिसाबले धेरै नै फड्को मारेको देखिन्छ। हालको तथ्याङ्कलाई हेर्ने हो भने पनि काम गर्न सक्षम जनसङ्ख्याको करिब 14% जनसङ्ख्या बाह्य बसाइसराईमा संलग्न रहेको अनुमान गर्न सकिन्छ। नेपालको कुल आयको झन्डै 1/3 आय विप्रेषणमा भर परेको अवस्था छ। यसबाट के प्रश्न हुन्छ भने हाम्रो अर्थतन्त्र यिनै नेपालीहरूले पठाएको विप्रेषणमा निर्भर रहेको छ, तर अदक्ष र अर्धदक्ष कामदारहरू मात्र विदेश जानु, नेताहरूले निर्वाचनको समयमा जनतालाई झुक्याउन जतिसुकै फ्री भिजा र फ्री टिकटको गफ दिए पनि विदेश जान बढी खर्च लाग्नु, विदेश गएको जनशक्ति र बढी जोखिममा पर्नु जस्ता कारणहरूले यो बसाइसराई हाम्रो अनुकूल नभएको प्रष्ट हुन्छ। यदि कोरोनाको समयमा जस्तो कुनै कारणले गन्तव्य देशहरूबाट सङ्कट आयो भने लगभग 62 लाख जनसङ्ख्या नेपाल फर्कने स्थितिमा त्यो जनसङ्ख्यालाई व्यवस्थित गर्न ठुलै समस्या आउन सक्छ।
त्यसै गरी पछिल्लो समयमा नेपालबाट ठुलो धनराशि लिएर विदेश गएका उतै बस्ने प्रवृत्ति पनि बढेको छ। यसले आन्तरिक बसाइसराई भन्दा भविष्यमा खतरनाक अवस्थाको सिर्जना गर्ने पक्का छ। त्यसले गर्दा पनि यी तमाम कुराहरूलाई हेर्दाखेरि अथवा बाहिर गएर बसेका मान्छेको कुरा गऱ्यौँ हामीले, आन्तरिक बसाइसराईको कुरा गऱ्यौँ, अवसरको कुरा गऱ्यौँ, त्यस्तै समस्याको कुरा, यी सबै कारणहरूले गर्दा जुन हुने बसाइसराई हुन्छ, हामीले यसलाई चाहिँ सहज ढङ्गले रोक्नुपर्छ। किनभने बसाइसराई थोरै बाहेक अधिकांश समयमा चाहिँ हानिकारक हुन्छ। केही केही कुराहरूमा सकारात्मक भए पनि अधिकांश कुराहरूमा यो नकारात्मक नै हुन्छ। अब यी कुराहरू त मैले बिस्तारै भिडियोमा वर्णन गर्दै जानेछु। अब बसाइसराईले ल्याएको परिणाम चाहिँ के त, कस्तो परिणाम ल्याएको छ त भन्ने सन्दर्भमा मैले थोरै यहाँ विश्लेषण गर्न खोजिरहेको छु। नेपालको सन्दर्भमा पहाडबाट तराई र उपत्यकामा हुने गरेको बाक्लो बसाइसराईले यो क्षेत्रको विकासमा समेत बाधा पुगेको छ। नेपालको हिमाली भेग र विकट पहाडी भूभागमा धेरै सम्भावनाहरू हुँदाहुँदै पनि यो सम्भावनाहरूको खोजी नभएकाले मानिस यिनै ठाउँबाट अन्यत्र बसाइसराई गरिरहेका छन्। यसरी निरन्तर हुने बसाइसराईले हिमाली र पहाडी क्षेत्रको संस्कृतिमा समेत मासिने खतरा बढेर गएको छ। गाउँको बसाइसराईसँगै खेतीयोग्य जमिन बाँझै रह्यो, जसका कारणले त्यहाँको उत्पादन पनि एकदमै घट्न गएर दैनिक उपभोग्य वस्तुहरूका लागि बजारमाथि निर्भर रहनुपर्ने अवस्था आयो। तर आफू बसिरहेको समाज उन्नत र विकसित हुने हो भने मानिसले आफ्नो थाक थलो पक्कै पनि छोड्दैन, थाक थलो छोडेको जस्तो लाग्दैन। यिनै कारणहरूको अभावको कारणले गर्दा मात्रै मान्छेले थाक थलो छोड्ने हो जस्तो लाग्छ मलाई चाहिँ। बसाइसराईले खास गरेर पहाडी भेगका गाउँघरहरूलाई मानवविहीन बनाउँदै लगेको देखिन्छ। मैले आफूले देखेको र अनुभव गरेको कुरा पनि हो यो चाहिँ। गाउँमा विवाह, व्रतबन्ध, पूजाआजा, परम्परागत सामूहिक कार्य जस्ता कामहरू गर्नुपर्दा आवश्यक जनशक्तिको अभावमा समस्या उत्पन्न हुन थालेको छ। यो प्रक्रिया बढ्दै जाँदा आर्थिक रूपमा सक्षम परिवार थप सुविधाका लागि सहरतिर र गरिबहरू जीविकोपार्जनका लागि गाउँ छोडेर सहर पसिरहेका छन्, जसका कारणले गाउँमा धेरै घरहरूमा ताला लागेको छ भने कतिपय घरहरूमा वृद्ध वृद्धाहरू मात्र छन्। उनीहरूका छोराहरू आय आर्जनका लागि विदेशमा र बुहारीहरू आफ्ना छोराछोरी पढाउन सहरतिर पसेका छन्। यसले पनि समाजमा धेरै विकृति निम्त्याएको देख्छु मैले। कामको सिलसिलामा पुरुषहरू प्राय आफ्नो परिवारबाट बाहिरिने तर महिलाहरू गाउँमै बस्ने कारणले गर्दा नेपालका विकट बस्तीहरूमा लैङ्गिक असमानता बढ्दै गएको छ। कतिपय गाउँहरूमा महिलाको अनुपातमा पुरुषहरूको सङ्ख्या एकदमै कम भएको छ। यी गाउँहरूमा पुरुषको सङ्ख्यामा भएको कमीले गर्दा त्यो क्षेत्रको अर्थतन्त्र महिलाहरूमा निर्भर रहेको र उनीहरूले विभिन्न खाले पारिवारिक कठिनाइहरू सहनु परेको अवस्था देखिन्छ अहिले। यसरी गाउँबाट श्रमको पलायनले देशकै विकासमा ठुलो बाधा परेको अवस्था छ। नेपालको ग्रामीण क्षेत्रहरूमा बसोबास गर्ने मानिसहरूका लागि आम्दानीको मुख्य स्रोत विप्रेषण भए पनि यसले ग्रामीण क्षेत्रमा असमानतालाई दिन प्रतिदिन बढाउँदै लगेको छ। कतिपय अवस्थामा ग्रामीण भेगमा बसाई सराईको लागि मानिसहरूलाई अगाडि नै पैसा जो गर्नुपर्ने हुन्छ। यसका लागि उनीहरूसँग ऋण लिनुको विकल्प हुँदैन। तर आवश्यक परेको बेलामा गाउँमा सहज रूपमा कर्जा प्राप्त गर्नको लागि बैङ्क तथा वित्तीय संस्थाहरू उपलब्ध नभएको कारणले गर्दा साहु महाजनहरूसँग महँगो ब्याजमा ऋण लिनुपर्छ, जसले गर्दा ब्याज तिर्न समस्या हुन्छ भने यी क्षेत्रहरूमा लगानीको लागि धेरै सम्भावनाहरू हुन्छन्। साथै थोरै मात्रामा भएको पुँजी पनि धेरैजसो पहिला नै बढी मुनाफा हुने क्षेत्र सहरहरूमा स्थानान्तरण भइसकेको हुन्छ। त्यहाँ थोरै मात्रामा बैङ्कका शाखाहरू भए पनि तिनीहरूले गाउँबाट पुँजी सङ्कलन गर्ने काम मात्र गरिरहेका हुन्छन्। गाउँबाट सहरमा हुने अनियन्त्रित बसाइसराईले हिमाल, पहाड र देशका विकट स्थानका खेतीयोग्य भूभाग जङ्गलमा परिणत भएको अवस्था छ भने तराई भित्री मधेस र उपत्यकाको उर्वर जमिन घडेरीमा परिणत भएको छ। यसरी तराई भित्री मधेस र उपत्यकाका उत्पादन हुने जमिन घडेरीमा परिणत हुँदा खाद्य सङ्कट उत्पन्न हुने, वन विनाशले वातावरण बिग्रिने, प्राकृतिक स्रोतको अनियन्त्रित दोहन र प्रयोगमा अस्वस्थ प्रतिस्पर्धा बढ्ने अवस्था छ भने बसाइ सरेर गएका ठाउँहरूमा बसोबासमा अस्तव्यस्तता हुनु, सहरी सडक ढल निकासमा चुनौती थपिनु आदि समस्याहरू बढेको देखिन्छ। देशको विकट गाउँबाट उत्पादनशील जनशक्ति र पुँजीको सहरतिर हुने पलायनले एकातिर कृषि तथा गैर कृषि क्षेत्रको उत्पादनमा नकारात्मक प्रभाव परिरहेको छ भने अर्कोतिर जनसङ्ख्याको वितरणमा प्रतिकूल प्रभाव पर्नुका साथै तीव्र रूपमा बढ्दै गएको सहरीकरणलाई व्यवस्थित गर्न सकिएको छैन। त्यसै गरी बसाइ सरेर गएका ठाउँहरूमा शिक्षा, स्वास्थ्य, खानेपानी, सुरक्षा जस्ता सेवाहरूको व्यवस्थापन गर्न असहज त भएकै छ, तर बसाइ सराईले सामाजिक विकृति र अपराधका घटनाहरूमा वृद्धि ल्याउने गरेको तितो यथार्थ पनि हामी सामु छुपेको छैन। कम विकसित गाउँहरू जहाँबाट बसाइ सरेर अन्यत्र मानिसहरू जान्छन् त्यो ठाउँमा विकासका सम्भावनाहरूको खोजी गरी उक्त क्रियाकलापहरू सञ्चालन गर्न आवश्यक जनशक्तिको अभाव हुन गई विकासमा बाधा परिरहेको छ, जसले गर्दा त्यो ठाउँ विकासका दृष्टिकोणले सधैँ पछाडि पर्छ। धनी र गरिबहरूको बिचमा खाडल बढेर जान्छ भने विकासको लाभ समानुपातिक ढङ्गबाट हुन सक्दैन। पटक पटक हुने अव्यवस्थित बसाइ सराईले फोहोर मैला व्यवस्थापन गर्न नसक्दा वातावरणीय सन्तुलन बिग्रिने खतरा बढेर जान्छ। तसर्थ पछिल्लो समयमा विकट गाउँबाट सहरतर्फको बसाइ सराई बढेका कारण सहरको योजनाबद्ध विकासमा समस्या उत्पन्न हुन थालेको छ। विक्रम सम्वत 78 को जनगणना अनुसार नेपालमा 66% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्छन्, तर आधारभूत पूर्वाधार र जनघनत्वको सूचकाङ्कका आधारमा भने सहरमा बसोबास गर्नेको सङ्ख्या 20% को हाराहारीमा मात्र छ। नेपालको सहरीकरणको तथ्याङ्क हेर्ने हो भने अन्य एसियाली देशहरूको तुलनामा सहरीकरण कम भए पनि अबको 30 वर्षमा विश्वमै तीव्र सहरीकरण हुने देशहरूको सूचीमा पर्ने प्रक्षेपण गरिएको छ। हाम्रो सहरीकरणको ढाँचा हेर्ने हो भने सडक सञ्जाल र व्यापारिक नाकाहरूबाट प्रभावित छ। सङ्घीय सरकारको राजधानी काठमाडौँ र गण्डकी प्रदेशको राजधानी पोखरा उपत्यका बाहेक देशको पहाडी भेगतिर स्रोत र साधनको परिचालन तथा उत्पादनमा आधारित सहरी विकास एकदमै कम छ। यसको तुलनामा तराई भेगमा जनघनत्व बढी छ भने कृषि र त्यससँग सम्बन्धित उद्योगहरूको प्रचुर सम्भावना छ, तर त्यो भेगमा भौतिक र मानवीय पूर्वाधारको ठुलो समस्या छ। यसरी ग्रामीण भेगबाट विकसित स्थानतिर बसाइसराई तीव्र गतिमा हुँदै गए पनि त्यहाँ उत्पादन र रोजगारीमा वृद्धि तथा लगानीलाई अनुकूल बनाउन सकिएको छैन। धेरै ठाउँमा सहरी पूर्वाधार कमजोर र स्तरहीन छन्। राजधानी र अन्य ठुला सहरमा प्रदूषणको समस्या बढ्दो अवस्थामा रहेको छ। उक्त सहरहरूमा सहरी गरिबी र असमानता बढिरहेको छ। 2051-52 सालतिर नेपालमा धेरै पहाडी जिल्लामा त्यहाँका मानिसहरू खान पुग्ने अन्न, फलफुल र तरकारी हुने गर्थे, तर सशस्त्र द्वन्द्वको समयदेखि चलेको बसाइसराई अहिले पनि नरोकिँदा गाउँ नै खाली हुँदै गएको छ। ती ठाउँहरूको फलफुल र अन्नबालीका लागि उपयुक्त वातावरण भए पनि काम गर्ने श्रमिक, सिँचाइ र उत्पादन भएको अन्न र फलफुलको बजारीकरण हुन नसक्दा निर्वाहमुखी बनेको कृषि पेसा गर्न छोडेर सहर तराई र राजमार्ग छेउछाउ बसाइ सर्ने प्रवृत्तिले सङ्कट निम्त्याउन थालेको देखिन्छ। यसको समाधानका लागि कृषि पेसासँगै उनीहरूको उत्पादनले बजार पाउने अवस्था र स्थानीय युवाहरूलाई गुणस्तरीय शिक्षा र रोजगारी दिने अवस्थाको सृजना गर्नुपर्छ। बजार र गाउँहरू जोड्ने भनेको उत्पादन र उपभोगमा सहजीकरणका लागि हो। जब उत्पादकले गाउँमा उत्पादन गरेको तरकारी वा फलफुल सजिलैसँग बजार लगेर बिक्री वितरण गर्न सक्छ, आफ्ना बालबच्चाहरू सहरमा पढाउन सक्छ वा सहरमा रोजगारी गरेर घरमा फर्किन सक्छ भने उसले गाउँ छोड्नै पर्दैन। तर यति हुँदाहुँदै पनि बसाइसराईले कहिलेकाहीँ सकारात्मक प्रभावहरू पनि पार्ने गर्छन्। व्यवस्थित बसाइसराईका कारणले सांस्कृतिक रहनसहन र मूल्य मान्यताहरूको आदान प्रदान हुन गई सामूहिक विविधताको सृजना हुन जान्छ भन्ने नयाँ ठाउँहरूको रहनसहन, चेतना र सिप शैलीको विकास हुन्छ। अवसरको प्राप्तिले मानव विकासमा सकारात्मक प्रभाव पर्छ भने विदेशमा हुने बसाइसराईले विप्रेषण प्रवाहमा वृद्धि हुनुका साथै त्यहाँको सिप र प्रविधि देशमा भित्रिन्छ र ती देशहरूसँग भाइचाराको सम्बन्ध पनि विकास हुन्छ भनेर मैले यसका सकारात्मक र नकारात्मक पक्षहरूलाई यहाँ जोड्न खोजेको छु। अघि नै सुरुमा पनि मैले भने यसका सकारात्मक पक्षहरू एकदमै कम छन्, हुँदै नभएका होइनन्, तर अधिकांश नकारात्मक पक्षहरू छन्। तसर्थ पनि हाम्रो देशमा हुने अनियन्त्रित किसिमको बसाइसराई अथवा बसाइ सर्दाखेरि गाउँ नै उजाड हुने र कुनै ठाउँमा जनसङ्ख्याको अत्यन्तै चाप पर्ने र ती ठाउँमा मानव बसाइका लागि आवश्यक वस्तु सेवाहरू उपलब्ध गराउन नसकिने र उर्वर भूमिहरू चाहिँ सबै प्लटिङमा चाहिँ परिणत हुने कुरालाई मध्यनजर राख्दै यसलाई रोक्नुपर्छ र यसका समाधानका उपायहरू खोज्नुपर्छ भन्ने मेरो तर्क हो। र मैले हरेक भिडियोहरूमा समस्या सँगसँगै समाधान पनि लिएर आउने गरेको छु र यसमा पनि मैले बसाइसराईको समाधानका केही उपायहरूलाई यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु, जसका लागि म यहाँहरूसँग अनुमति चाहन्छु। मानिसहरूको विकासक्रमको इतिहासलाई हेर्ने हो भने बसाइसराईको इतिहास पाइन्छ। मानिसहरूले जे जति प्रगति गरेको छ त्यो सबै बसाइसराईकै परिणाम हो भन्दा पनि हुन्छ। त्यसैले पनि यो समस्यालाई कानुनले भन्दा सुविधाले समाधान गरिनुपर्छ। बसाइसराई आकस्मिक समस्या नभएर मानव निर्मित चुनौती भएको हुनाले यसको समाधान मानिसहरूबाट नै खोज्नुपर्छ। तसर्थ नेपालको बसाइसराईलाई कम गरी यसबाट हुने नकारात्मक प्रभावमा कमी ल्याउनका लागि नेपालको हिमाली र पहाडी भूभागमा रहेको जनसङ्ख्यालाई त्यही स्थानमा बस्न सक्ने गरी बनाउने, बढ्दो सहरीकरणलाई कसरी विकेन्द्रीकृत गर्ने, उत्पादनमूलक बनाउने र वातावरण मैत्री बनाउने तथा कसरी देशभित्र नै ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गरी श्रम रोजगारीबाट नेपालले अधिकतम आय आर्जन गर्ने जस्ता कुराहरूमा बहस हुनु जरुरी देखिन्छ। यसका लागि देशका कम विकसित ठाउँबाट हुने बसाइसराईलाई न्यूनीकरण गर्न स्थानीय स्तरमै धेरैभन्दा धेरै रोजगारी उपलब्ध हुने गरी औद्योगिक विकास, बाटोघाटोको निर्माण, खानेपानी पहुँच, सिँचाइ सुविधा, गुणस्तरीय शिक्षा र स्वास्थ्यको व्यवस्थापन त्यही क्षेत्रमा गर्न सके यसलाई रोक्न सकिन्छ। यसका लागि स्थानीय स्तरमा नै सम्भावनाहरूको खोजी गर्ने हो। म भर्खरै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको आर्थिक अवस्थाको अध्ययन भ्रमण गरेर आउँदा प्राप्त गरेको अनुभवको आधारमा के भन्न सक्छु भने त्यहाँका हरेक स्थानीय तहहरूमा रोजगारी लगायतका सम्भावनाहरू प्रशस्तै छन्, तर कसले कसरी र कहिलेबाट यी सम्भावनाहरू खोज्ने भन्ने मात्र हो। भौगोलिक रूपले सबैभन्दा विकट र आर्थिक रूपले पछाडि परिएको भनेका यी प्रदेशहरूमा त सम्भावनाहरू प्रशस्तै छन् भने अन्य भागहरूमा त झन् बढी नै हुने भए। हाम्रो आफ्नो गाम आफै बनाऊ र गरिबसँग विश्वेश्वर जस्ता कार्यक्रमहरू मार्फत 46 सालपछि ग्रामीण क्षेत्रमा राज्यका स्रोत साधनहरूको प्रभाव बढाउने प्रयास गरी गाउँ गाउँमा विभिन्न खाले सेवा सुविधा पुर्याई नेपालका हरेक गाउँहरूलाई बस्न लायक बनाउने प्रयास नगरेको पनि होइन, तर हामीले अपेक्षा गरे अनुसार परिणाम आउन सकेको भने छैन। तसर्थ बसाइसराई पुरानो र जटिल समस्या भएको हुनाले आन्तरिक रूपमा हुने बसाइसराईलाई कम गर्न देशमा पछि परेका अविकसित ठाउँहरूमा अवसरहरू उपलब्ध गराउने र नेपालबाट विदेशमा हुने उत्पादनशील जनशक्तिको बसाइसराई देशलाई उक्त जनशक्तिले दिने उत्पादनबाट वञ्चित गर्ने तथा अर्थतन्त्रको सामान्य कार्यशैलीमा उथलपुथल आउने हुनाले यसलाई पूर्ण रूपमा निषेध गर्न नसके पनि उपयुक्त विधिको प्रयोग गरेर न्यूनीकरण गर्नेतिर लाग्नुपर्छ भन्ने लाग्छ। मैले फेरि पनि अनुरोध गर्न खोजेँ यहाँहरू समक्ष, देशमा सङ्घीयताको एक कार्यकाल एक साइकल पुरा भएको छ। तिनै सरकारहरूले आफ्ना कार्यकालहरू पुरा गरेका छन्। केन्द्रमा अथवा सङ्घीय सरकार बीचबीचमा परिवर्तन अथवा प्रदेश सरकार पनि परिवर्तन भए पनि स्थानीय सरकारले आफ्नो काम निरन्तर गरेर यी तिनटै सरकारले एक साइकल पुरा गरेको अवस्थामा पनि हामीले बसाइसराईलाई कम गर्नेतिर लागेनौँ भने वा बसाइसराईलाई हामीले व्यवस्था गऱ्यौँ भने मलाई लाग्छ यसले धेरै समस्याहरू ल्याउँछ। हामीले देखेका हुँदैनौँ, यसले समस्या ल्याएको जस्तो लाग्दैन। मैले धेरै भिडियोहरूमा, धेरै अन्तर्वार्ताहरूमा, धेरै लेखहरूमा अर्थतन्त्रका समस्या र समाधानका उपायहरू सुल्झाएको छु। ती सँगसँगै एउटा यो चाहिँ एकदमै जटिल समस्याको रूपमा देखा परेको यो बसाइसराईलाई पनि हामीले यी अघि भनेका कुराहरू, अघि भनेका उपायहरू अपनाएर यसलाई न्यूनीकरण गर्न, यो बसाइसराई सबै समस्या समाधान हुँदैन। मैले अघि पनि भने यो मानव निर्मित समस्या हो, यसलाई कानुनले मात्रै रोक्न सकिँदैन, यसलाई सेवा सुविधा र विकासका दृष्टिकोणले रोक्न सकिन्छ। विकास गर्नको लागि हामीसँग तीन तहका सरकारहरू छन्, त्यसले गर्दाखेरि धेरै राजनीतिक परिवर्तनहरू हामीले भोगिसक्यौँ। अब आर्थिक परिवर्तनहरूतिर हामी सबै लाग्यौँ भने मलाई लाग्छ यो बसाइसराईको समस्या समाधान हुन्छ र यसले चाहिँ ल्याउने निम्त्याउने विविध समस्याहरूबाट हामी जोगिन सक्छौँ। त्यसकारण सरकारवाला सबैको ध्यान समयमा नै योतिर जाओस् भन्दै मैले आज बसाइसराईसँग सम्बन्धित समस्या र समाधानको उपायहरू र अर्थतन्त्रमा पार्ने प्रभावलाई लिएर यो बनाउन खोजेको भिडियो र तपाईँहरू समक्ष आउन खोजेको लाइभ यो सबै म यहीँ अन्त्य गर्न चाहन्छु र फेरि पनि अर्को यस्तै खालको आर्थिक मुद्दाहरू लिएर अर्को भिडियोमा आउनेछु। तबसम्मको लागि यहाँहरू सबैसम्म म बिदा माग्न चाहन्छु र यति समयसम्म यसलाई हेरिदिनु र सुनिदिनु भएकोमा यहाँहरू सबैप्रति म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र सबैमा नमस्कार पनि गर्न चाहन्छु।